र तपाईँहरूले मोटामोटी त थाहा पाइसक्नु भएको छ अनि बजेट बुक तपाईँहरूले पढि पनि सक्नुभएको छ। र यसमा म सम्पूर्ण सिक्किमे जनताको तर्फबाट पुनः एकचोटि सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु। यति सुन्दर बजेट विधानसभामा पेश गर्नुभयो। उहाँ फाइनेन्स मिनिस्टरको रूपमा पनि हुनुहुन्छ। अनि सम्पूर्ण विधायकगणलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले एसेम्ब्लीमा आफ्नो उपस्थिति दिएर यो बजेटलाई पास गरिदिनु भयो। अनि प्रेस एन्ड मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु, जोहरूले यो प्रेस आफ्नो आफ्नो मिडियमबाट तपाईँहरूले जनता समक्ष यो पुर्याइदिनु भयो अनि आज चर्चा परिचर्चा पनि भइरहेको छ। र समग्रमा भन्नुपर्दा यो बजेट पूर्ण रूपले जनमुखी, गाउँमुखी अनि भविष्यगामी रहेको छ। र सर्वप्रथम प्रजातन्त्र आएको यत्रो वर्ष बादमा राज्यको बजेटमाथि सोझै जनताले भागीदारी पाएको बजेट यो पालि पास भएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आधारभूत सिद्धान्त भनेको डेमोक्रेटिक सोसालिजम अथवा सामाजिक प्रजातन्त्र र यसको मूलभूत सिद्धान्तले, डेमोक्रेटिक सोसालिजमको मूलभूत सिद्धान्तले के भन्छ भने राज्य वा देशको जुनै पनि उत्पादन हुने गर्छ अथवा त्यसको जुनै पनि स्रोत हुने गर्दछ, त्यसको सोझै भागीदार चाहिँ त्यो राज्यको प्रत्येक नागरिकहरू हुन पर्दछ भन्ने गर्दछ। त्यसको मुख्य सिद्धान्त नै त्यो हो। र त्यही सिद्धान्तलाई हामीले प्रतिपादन गर्दै अथवा त्यही सिद्धान्तलाई हामीले स्वीकार र अङ्गीकार अनि कार्यमा उतार्दै योपालि सिक्किमको लगभग 12,000 करोड सिक्किमको पैसा त्यो स्टेट राजस्वबाट, स्टेट रेभेन्यूबाट आएको, सेन्टर रेभेन्यू सेयरबाट आएको, विभिन्न ग्रान्ट्सबाट आएको जो लगभग 12,000 करोड रुपियाँ छ, यो रुपियाँको सोझो भागीदार हामीले सिक्किमे जनतालाई बनाएका छौँ। अनि यो पूर्ण रूपले सिक्किमे जनतामा कति एमाउन्ट डाइरेक्टली अनि कति एमाउन्ट इन्डाइरेक्टली सिधै सिक्किमे जनतामा त्यो वितरण भइरहेको छ र सोझै सिक्किमे जनता त्यसको भागीदार बनिरहनु भएको छ। यसमा म सिक्किमे जनतालाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि योपालिको बजेटमा आर्थिक पारदर्शिता सँगसँगै राज्यको राज्यकोष अथवा स्टेट रेभेन्यू कसरी बढोत्तरी गर्ने अनि रेभेन्यू लिकेजेसहरूलाई कसरी चेक गर्ने अनि भविष्यमा सिक्किमलाई कुन प्रकारले आर्थिक रूपले आत्मनिर्भर बनाउने भन्ने विषयमा एउटा प्रभावशाली बुनियादी कदम पनि सुरु गरिएको छ। यसको सँगसँगै हाम्रो प्रशासनलाई विकेन्द्रीकरण गरेर, तर प्रशासनलाई विकेन्द्रीकरण गर्दा प्रशासन चल्नुको मुख्य मेरुदण्ड अर्थ अथवा फाइनेन्स हुने गर्दछ। यसर्थ प्रशासन विकेन्द्रीकरण चाहिँ आर्थिक शक्तिसँग गर्ने पनि यो पालिको बजेटबाट सुरु गरिएको छ। र मोटामोटी अघि श्री विकास बस्नेतज्यूले भन्नुभयो, म त्यो कुरालाई छोटकरीमा मात्रै दोहोऱ्याउँछु, बेसी लामो त्यसमा फ्याँक्दिनँ। तपाईँहरूले यो पालिको बजेट कसरी सोझै जनतामा पुगेको छ भन्ने कुरालाई बुझ्नुभयो भने, जसरी केही दिन अगाडि विपक्षी पार्टीको नेताहरूले एउटा आरोप लगाइरहेको थियो कि यो चाहिँ पूँजीवादीहरूको, क्यापिटलिस्टहरूको बजेट हुँदैछ सिक्किमको भनेर भन्ने गर्थ्यो। तर उनीहरूले भनेको बजेट र हामीले पेश गरेको बजेटमा आकाश पतालको फरक कसरी छ म त्यो बताउन चाहन्छु। र योभन्दा आजभन्दा 15 दिन अगाडि, 15-20 दिन अथवा महिना दिन अगाडि भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूले एउटा प्रेससँगको वार्तामा अथवा एउटा कुनै सम्बोधनमा उहाँको सरकारमा बजेट कसरी बनिन्थ्यो भन्ने कुरा स्पष्ट रूपले स्वीकार गर्नुभएको छ। दोष एसकेएम सरकारलाई दिने क्रममा हामीलाई गलत जनता अगाडि देखाउने सिलसिलामा उहाँको पालोमा 25 वर्ष उहाँ आफै फाइनेन्स मिनिस्टर हुँदा त्यति बेला एसडिएफ सरकारले कसरी बजेट बनाउँथ्यो छर्लङ्गै सिक्किमे जनतालाई बताइदिएको छ। र उहाँले स्वीकार गर्नुभएको छ कि त्यति बेलाको एसडिएफ पार्टीको 25 वर्षे सरकारले चाहिँ कुनै पनि कन्ट्र्याक्टर, कुनै पनि सप्लायरको इच्छा अनुसार त्यो कन्ट्र्याक्टरले नै बुझाएको डिपिआर र कन्ट्र्याक्टरले नै बुझाएको डिजाइन अनि कन्ट्र्याक्टरले नै बुझाएको रेट्स अनुसार त्यति बेलाको सरकारले बजेट पास गर्थ्यो अनि त्यो मिलीभगतमा सरकारले पैसा पाउँथ्यो भनेर स्वीकार गरेको छ। र आज उनको त्यो वक्तव्यको पनि हामी घोर भर्त्सना गर्छौँ कि पवन चामलिङ आफैले त्यति बेला सरकार कसरी चलाउँथ्यो भन्ने कुरा स्वीकार गरेको छ। तर उहाँले भने जस्तो परिवर्तित सरकार चल्दैन। उहाँको सरकारमा उहाँले नै स्वीकार गरे जस्तो कुनै इन्डिभिजुअल कन्ट्र्याक्टरले डिपिआर बनाउने, उसले नै ड्रइङ बनाउने, डिजाइन बनाउने, एस्टिमेट पनि आफै कोरेर सरकारमा बुझाउने अनि त्यसलाई नै सरकारले पास गरेर त्यो भित्रको अन्डर टेबल सेटलमेन्ट गर्ने जो उसको पालोमा भएको उनी आफै स्वीकार गरेका छन्। यो पालिको बजेटमा पूर्ण रूपले त्यसलाई ध्वस्त गरेर हामीले जनताको बजेट पेश गरेका छौँ। र यहाँ कुनै इन्डिभिजुअल कन्ट्र्याक्टरलाई उसको डिजाइन, उसको ड्रइङ र उसको डिपिआर अनुसार पैसा दिने कुनै पनि बिल पास भएको छैन अथवा कुनै पनि बजेट प्रोजेक्ट पास भएको छैन। तर यहाँ चाहिँ सोझै जनतालाई बिचमा मिडलम्यानहरू पनि नराखी सोझै जनताको गोजीमा पुग्ने पैसाहरू योपालि स्याङ्सन गरिएको छ, जो पवन चामलिङको गभर्मेन्टमा गरिन्थेन। यस कारणले गर्दा यसलाई हामीले एउटा ट्रान्सपरेन्ट बजेट र सोझै जनताको भागीदार भएको बजेट पनि भनेका छौँ। र यो चाहिँ हाम्रो डेमोक्रेटिक सोसालिजमको मुख्य सिद्धान्तसँग मिल्ने बजेट पनि हामीले पेश गरेका छौँ। उदाहरणको रूपले हेर्नुभयो भने सिक्किम गरिब आवास योजना योपालि 31,000 घरहरू निर्माण हुन्छ, लगभग 18 लाख को लागतमा। यो सिधै जनतामा पुग्ने यो पैसा हो। यसले सिधै कुनै कन्ट्र्याक्टरको घर बनिँदैन, यो सिधै जनताको घर बनिने पैसा हो। त्यस्तै आमा योजना यो फर्स्ट फेज हो। यो तपाईँलाई म भन्न चाहन्छु 31,000 बजेट यो फर्स्ट फेज हो बजेट 23-24 को। किन फर्स्ट फेज भनेको हो भने अझै नपुगेको घरहरूलाई हामी सप्लिमेन्टरी बजेटमा फेरि पास गर्छौँ सेकेन्ड फेज। त्यस कारणले गर्दा यो फर्स्ट फेज भनेको। त्यस्तै प्रकारले आमा योजना 31,000लाई अब हामी दिँदैछौँ जसको बजेट पास भएको छ। योभन्दा अगाडि 16,000 फ्यामिलिज आमाहरूलाई दियौँ भने योपालि सेकेन्ड फेजमा हामी 31,000 आमाहरूलाई दिँदैछौँ अनि यो अझै बढेर सप्लिमेन्टरीमा अझै बढ्छ थर्ड फेजमा। त्यस्तै प्रकारले जीसीआई सेट सिधै हामी योपालि फर्स्ट फेजमा हामी 15,500 फ्यामिलीलाई दिँदैछौँ। जीसीआई सेट सिधै 15,500 फ्यामिलीलाई हामी दिँदैछौँ। त्यसको एमाउन्ट पनि लगभग 1550 फ्यामिलीलाई 15,050 फ्यामिलीलाई दिँदैछौँ। त्यसरी नै हाउस अपग्रेडेसन हामी लगभग योपालि फर्स्ट फेजमा 31,000 फ्यामिलीलाई दिँदैछौँ। यसको पैसा स्याङ्सन भएको छ। त्यस्तै प्रकारले होमस्टेको लागि 25 करोड स्याङ्सन भएको छ, माफ गर्नुहोस् हजार होइन, 25 करोड स्याङ्सन भएको छ। इन्भर्टरको अघि भनिहाल्नुभयो, यो पनि सिधै जनतामा पुग्ने कुरा हो। स्किल युथ स्टार्टअप, अस्ति कहीँ विपक्षी पार्टीकोले राम्रोसँग बजेट नपढी योपालि युथहरूको लागि पैसै स्याङ्सन भएन भन्नुहुँदै थियो। स्किल युथ स्टार्टअपको लागि 10 करोड पैसा स्याङ्सन भएको छ। यो फर्स्ट फेज हो, यो बजेटको 2023-24 बजेटको फर्स्ट फेज हो। सप्लिमेन्टरीमा आवश्यक फेरि एप्लिकेसन अनुसार पास हुनेछ भने सबैभन्दा महत्त्वपूर्ण कुरा विपक्षीहरूले पनि बुझ्नुपर्ने, पहिला जस्तो कुनै यहाँ मिडलम्यानले हाम्रो सरकारमा पैसा खाँदैन। हामीले मिल्क इन्सेन्टिभ मात्रै हामीले ग्वालाहरूलाई दिइने सहायता राशि, उनीहरूले जुन दुध बेच्छ त्यो दुध बेचेको रेट त उहाँहरूले आफ्नो आफ्नो कस्टमरहरूबाट पाउँछ, मार्केट रेट त पाउँछ, त्यसमा पर लिटर 8 रुपियाँ गरेर सरकारले दिने राशिमा योपालि ग्वालाहरूको निम्ति 12 करोड 50 लाख छुट्याइएको छ। 12 करोड 50 लाख यो ठुलो धनराशि हो। सिक्किम एउटा सानो स्टेटको लागि 12 करोड 50 लाख भनेको निकै ठुलो धनराशि हो। यो सिधै ग्वालाहरूको एकाउन्टमा जाँदैछ र यसरी मैले अघि भनेको जस्तो सिधै जनताको गोजीमा पुग्ने बजेट योपालि पास गरिएको छ भने अन्य एग्रिकल्चर प्रडक्टहरूलाई दिइने सहायता राशि जसमा विभिन्न भेजिटेबल्सहरू पर्ने गर्छ त्यो 3 करोड पास भएको छ। त्यो 3 करोड पास भएको छ भने पिगरीको लागि पनि 2 करोडभन्दा ज्यादा पिगरीको लागि पनि पास भएको छ भने मोबाइल भिलेज क्लिनिक जो आज सारा राज्यमा चलिरहेको छ, यो मोबाइल भिलेज क्लिनिकलाई अझ इफेक्टिभ बनाउनको निम्ति 4.5 करोड पास भएको छ भने झोडा ट्रेनिङ जो सिधै गाउँ बस्तीको सानो सानो झोडा ट्रेनिङहरूको लागि 30 करोड स्याङ्सन भएको छ। सिक्किमभरिको विभिन्न प्ले ग्राउन्डहरूलाई सानो सानो बस्तीको स्कुलको Junior high school, high school, secondary school, even कोही ठाउँ प्राइमेरी स्कुलहरूको ग्राउन्ड, प्ले ग्राउन्ड बनाउनुको लागि 30 करोड पैसा छुट्याइएको छ भने क्रेमेटोरियम सेड्सको लागि जो पहिलाको सरकारले बनाइदिने गर्थेन, योपालि सिक्किमभरि बनाउनुको निम्ति 10 करोड स्याङ्सन भएको छ। यसरी नै हाम्रो गाउँ समाज बलियो हुनुको लागि गाउँ समाजको क्लबहरू अथवा समाजहरू, सङ्गठनहरू बलियो हुन जरुरी छ। यसर्थ कन्स्ट्रक्सन अफ समाजघर अथवा क्लब हाउसेस, जो रजिस्टर्ड क्लबहरू छ गाउँ बस्ती बस्तीमा, वार्ड वार्डमा, उहाँहरूको लागि समाजघर निर्माण गर्नको निम्ति 10 करोड स्याङ्सन भएको छ भने रुरल फुट ब्रिजेसहरू, जो गाउँ बस्तीमा खुट्टाले हिँड्ने ब्रिजेसहरू जोड बनाउनको निम्ति लगभग 3.5 करोड स्याङ्सन भएको छ। अनि अर्को बडो महत्त्वपूर्ण माइलस्टोन सिक्किमले तयार गरेको छ, इन्डिभिजुअल स्पोर्ट्समा हाम्रो सिक्किमले राम्रो एउटा पर्फर्मेन्स नेसनलमा अनि इन्टरनेसनल लेभलमा देखाउँदै आएको छ। यही कुरालाई ध्यानमा राख्दै पद्मश्री एवार्डी तथा 3 टाइम्स ओलम्पियन श्री तरुणदीप राईको नाममा तरुणदीप राई आर्चरी इन्स्टिट्युट एट खिसीढुम्रामा 30 करोड स्याङ्सन भएको छ, जसको अहिले टोकन मनी 10 करोड राखिएको छ। अनि 10 करोडको काम सकेपछि अन्य पैसा पनि सप्लिमेन्टरी पैसामा राखिनेछ। यो सिक्किमको लागि मात्र होइन, देशकै लागि पनि यो एउटा ठुलो इन्स्टिट्युसन हुनेछ। अनि हामी आशा गर्छौँ जुन दिन यो तरुणदीप राई इन्स्टिट्युट बनिनेछ आर्चरीको, यहाँ स्टेटका खेलाडीहरूले पनि धेरै मौका पाउनेछन् भने यो वर्ल्ड क्लास बनिने भएकोले गर्दा नेसनल प्लेयरहरूले पनि यहाँ प्र्याक्टिस गर्ने, क्याम्प गर्ने मौका पाउनेछन् अनि सिक्किमको नाम पनि उच्च हुनेछ। यसरी नै विभिन्न आस्था राख्नेहरूको उहाँहरूको निम्ति गुम्बा, मन्दिर, चर्च निर्माणको निम्ति पनि धेरै पैसा स्याङ्सन गरिएको छ। अनि धेरै कम्युनिटी बेस्ड भवनहरू जस्तै तपाईँको माङखिम, माङहिम, रोदीघर अनि विभिन्न सिक्किममा बसोबासो गर्ने जाति उपजातिहरूको आफ्नो आफ्नो सांस्कृतिक अनि धार्मिक धरोहरहरू निर्माण गर्नको निम्ति पनि प्रशस्त पैसा योपालिको बजेटमा छुट्याइएको छ। यसको साथसाथै न्यू रोड कन्स्ट्रक्सन, नयाँ रोड कन्स्ट्रक्सनमा पनि हामीले योपालिको बजेटको 23-24 को बजेटको फर्स्ट फेजमा 50 करोड छुट्याएका छौँ भने मेडिकल एसिस्टेन्टको निम्ति सिक्किमको जो गरिब बिपिएल फ्यामिलीहरू जो गरिब छन् उहाँहरू जो रेफर हुन्छ, जस्तै kidney transplant, liver, lungs, cancer treatment यस्ता जटिल बिमारीहरूको निम्ति योपालि सिक्किम सरकारले 10 करोड पैसा छुट्याएको छ। यस कारणले गर्दा पनि हामीले यो जनमुखी गरिबमुखी भनेका हौँ। यो पैसाहरू कुनै कन्ट्र्याक्टरकोमा जाँदैन, कुनै सप्लायरकोमा जाँदैन, श्री पवन चामलिङज्यूले भनेको जस्तो यो पैसा सिधै बिरामीको एकाउन्टमा डिपोजिट हुने गर्दछ र 10 करोड रुपियाँ छुट्याइएको छ। यो चाहिँ जोहरू यहाँबाट रेफर भएर जान्छ विभिन्न राज्यमा, किडनी ट्रान्सप्लान्ट गर्नेलाई 5 लाख रुपियाँ दिइन्छ, लिभर ट्रान्सप्लान्टलाई 10 लाख रुपियाँ दिइन्छ, लङ्स ट्रान्सप्लान्टलाई 20 लाख रुपियाँ दिइन्छ। अनि क्यान्सरको धेरै यहीँ नै ट्रिटमेन्ट हुन्छ, तर रेयर रेयर केसेस क्यान्सरहरू जो एकदमै तपाईँको राम्रो अस्पतालमा लानुपर्ने हुन्छ, उहाँहरूको चाहिँ त्यो अस्पतालको एस्टिमेट खर्चको 50% दिइन्छ सिक्किम बाहिर। यसको निम्ति जम्मा 10 करोड स्याङ्सन गरिएको छ भने स्टेटभित्रै नै फेरि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, जस्तै त्यसमा क्यान्सर हुन्छ, त्यसमा किडनीको डायलिसिसहरू हुन्छ, जो अलि एक्सपेन्सिभ मेडिसिन्सहरू चल्ने गर्छ डायलिसिसमा, क्यान्सरको केमोहरूमा, जो स्टेटमै नै हुन्छ तर महँगो दबाईहरू चल्ने हुन्छ। पहिला किन्नु पर्थ्यो, लास्ट इयर पनि सिक्किम सरकारले पैसा राखेर धेरै किन्नु नपर्ने बनायो भने योपालि स्टेटभित्र पनि यस्ता जटिल बिमारीहरूको ट्रिटमेन्टको लागि 5 करोड राखिएको छ, जो स्टेटभित्रै नै ट्रिटमेन्ट हुनेछ। यसको साथसाथै Narbahadur Bhandari fellowship for study in abroad, विदेशमा जो चाहिँ 10वटा टप 20 युनिभर्सिटीमा एडमिसन पाउनेहरूको निम्ति योपालि सरकारले 2 करोड रुपियाँ राखेको छ। लास्ट इयर पनि 3 जना हाम्रा विद्यार्थीहरूले सरकारको सहायतामा आज बाहिरको युनिभर्सिटीमा पढिरहेका छन्। योपालि पनि पढ्न इच्छुक अनि जोहरूले एडमिसन पाउँछ विश्वको टप 20 युनिभर्सिटीमा, उहाँहरूको निम्ति पनि पैसा राखिएको छ भने अपतन फेलोसिप अन्तर्गत सिक्किमको विभिन्न भाषाहरू जस्तै नेपाली, हिन्दी, भुटिया, लेप्चा, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ आदि जो पनि स्टेट ल्याङ्ग्वेज छ अनि यो ल्याङ्ग्वेजहरूमा PhD गर्नेहरूको निम्ति पनि अपतन फेलोसिप अन्तर्गत धनराशि छुट्याइएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु, चिफ मिनिस्टर मेरिट स्कलरसिप अन्तर्गत पहिलाको सरकारले 50 जनालाई मात्र पढाउने गर्थ्यो। एउटा कुरा म आज यहाँ जनाउन चाहन्छु, विधानसभामा भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यू उठेर पहिलाको सरकारले अथवा उनको एसडिएफ सरकारले 200 जनालाई दिने गर्थ्यो, तर घटाइदिएछ, 50 जनालाई मात्रै दिँदै थियो भनेर भन्नुभयो। यो पूर्ण रूपले झुटो हो। उहाँ आफै मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो। आफ्नो सरकारले कतिजना विद्यार्थीहरूलाई पढाउँदैछ त्यो पनि उहाँलाई याद नहुनु र विधानसभामा झुटो बोलेर क्लेम गर्नु त्यो बडो बडो दुःखको कुरा हो। पहिलाको सरकारमा, एसडिएफ सरकारमा 200 जनालाई होइन, सिक्किमको विद्यार्थीलाई विभिन्न राम्रो स्कुलहरूमा केवल 50 जनालाई पढाइन्थ्यो, 50 जनाको लागि नै बजेट छुटाउँथ्यो, 50 जना पढाउँथ्यो। अनि त्यसमा दुःखको कुरो, जो पहिलादेखि नै भण्डारी साहबको पालादेखि नै जङ्गुको जो अति नै दुर्गम क्षेत्र हो, जो रिस्ट्रिक्टेड प्लेस पनि हो, बाट त्यहाँको गरिब 5 जनाको एक्स्ट्रा एउटा कोटा थियो टिएनएमा गभर्मेन्टले पढाइदिने, त्यो चाहिँ एसडिएफ सरकारले उडाइदिएको थियो, त्यो उडाइदिएको थियो। त्यसलाई हामीले फेरि यथावत रखेर थपेर जम्मा 55 जनालाई, 50देखि बढाएर 55 जनालाई पढाउँदैछौँ। जङ्गुको हामीले 5 जनालाई पनि पढाउँदैछौँ, गर्दा 55 जना भएको छ, 50देखि बढेर 55 जना भएको छ। उहाँको निम्ति पैसा राखिएको छ भने पहिलाको सरकारले चाहिँ केवल अप टु क्लास 12 मात्रै पढाउँथ्यो, अप टु क्लास 12 पढाउँथ्यो राम्रो राम्रो स्कुलमा। तर 12 पढिसकेपछि उहाँहरू फेरि स्टेट सकेन भने स्टेटकै कलेजेसमा अथवा अन्य ठाउँ पढ्नु पर्थ्यो भने योपालि होइन, गत वर्षदेखि नै हाम्रो सरकारले चाहिँ क्लास 12 सकेर +2 अथवा ग्रेजुएसन पनि स्ट्यान्डर्डको त्यही स्तरको राम्रो कलेजमा, निजी कलेजेसमा पढाउने हामीले प्रस्ताव पारित गरेर धनराशि राखेका छौँ। यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। र अर्को कुरो दुःखको कुरा गर्न मलाई यो मनपर्छ होइन, दुःखको कुरा भन्न कर लाग्छ, त्यो चाहिँ के हो भने जो यो चिफ मिनिस्टर मेरिट स्कलरसिपबाट पहिलाको सरकारले जतिवटा स्कुलहरूमा, स्टेटको स्कुलहरूमा, म नाम त भन्दिनँ, तपाईँले आफै थाहा पाउनुहुन्छ, विद्यार्थीहरू पढाएको थियो, तर यति धेरै ड्युज थियो, झन्झनै विद्यार्थीहरूलाई निकालिदियो। यति स्कुलमा पढाउनु त पठायो, तर पेमेन्ट गभर्मेन्टले सही टाइममा नगरेर स्टुडेन्टहरूलाई झन्झनै निकालिदियो। हाम्रो सरकार आएर त्यो लाइबिलिटिज अथवा ड्युसलाई पनि तिरिदिएर अहिले हाम्रो स्टुडेन्टहरू त्यहाँ पढ्न पाइरहेका छन्। यो कुरा म तपाईँलाई अलिकति बनाउन चाहन्छु। अनि हाम्रो सरकारले अब यो बुकमा थुप्रो छ, त्यस्तो समय छैन, तपाईँले पढ्न सक्नुहुन्छ। म अलिकति चाहिँ बताउन चाहन्छु, यो जसले बजेटको विरोध गर्दै थियो उहाँलाई जानकारी गराउन चाहन्छु कि पहिलाको सरकारले हामीले काम गर्यौँ भनेर फिता काटेको, हामीले यो काम गर्यौँ भनेर तकमा भिड्न खोजेको अनि भोट पनि हत्याउन खोजेको प्रोजेक्टहरू जसको चाहिँ सिक्किम सरकार त्यति बेलाको सरकारले पेमेन्ट नै गरेको थिएन, अथवा साधारण भाषामा बुझ्नु हो भने गाउँ बस्तीमा खेताला लगाएर हामीले उन्नति गर्यौँ, फसल काट्यौँ, तर खेतालाको पैसै दिएन। यस्तो खालको प्रोजेक्टहरूको पैसा हामीले तिर्दैछौँ। एक दुईवटाको मात्रै म उदाहरण दिन्छु, जस्तै Pakyong airport land compensation. Pakyong airport उद्घाटन भयो हाम्रो पालोमा होइन, एसडिएफ पालोमा। अनि विश्वकै एकदम फेमस ग्रिन फिल्ड एयरपोर्ट हामीले उद्घाटन गऱ्यौँ भनेर त्यति बेलाको सरकारले ठुलो घमण्ड पनि गर्यो, भोट पनि माग्यो, नेसनल इन्टरनेसनल लेभलमा इमेज चम्काउनको निम्ति पब्लिसिटीमा धेरै करोड पैसा पनि खर्च गर्यो। तर दुःखको कुरो, आफ्नो घर भत्काई भत्काई आफ्नो उन्नति मासी मासी जमिन दिनेहरूको कम्पन्सेसन सरकारले तिरेको थिएन। गत वर्षको बजेटमा पनि हामीले लगभग 20 करोडभन्दा बेसी हामीले गत वर्षको बजेटमा पनि ल्यान्ड कम्पन्सेसन तिर्यौँ। हेर्नुहोस् त, गरिब दुखी खेतीवालाहरूले आफ्नो जमिन सरकारलाई दियो, एसडिएफ सरकारलाई। त्यति बेला बिल पनि बनायो ल्यान्ड रेभिन्यूले, तर पैसा तिरेन। हवाजहाज उड्नु थाल्यो, हवाजहाज बस्नु थाल्यो, प्यासेन्जरहरू आऊ जाऊ गर्नु थाल्यो, तर जमिनको पैसा तिरेको थिएन। जमिनको पैसा तिर्ने चाहिँ स्टेट गभर्मेन्टको काम हो। कुनै पनि प्रोजेक्टको जमिन चाहिँ स्टेट गभर्मेन्टले तिर्नुपर्छ। गत वर्ष हामीले लगभग 20 करोडभन्दा बेसी तिर्यौँ भने यो पालि हामीले 10 करोड पैसा तिरेका छौँ। यसरी पुरानो ड्युसहरूलाई पनि।
ल्यान्ड कम्पन्सेसन, इक्फाई युनिभर्सिटीको ल्यान्ड कम्पन्सेसन हामीले 70 लाख योपालि हामीले बजेटमा राखेका छौँ भने यहाँ तल सोगेगाङ स्थित new STNM 1000 bedded STNM hospital बनायौँ भनेर घमण्ड गर्छ, अहिले पनि त्यो कुरा गर्छ, तर त्यसको पनि ड्युस उद्घाटन गर्यो, मचिसको खोल जस्तो भित्र केही नभएको, न डक्टर बस्ने चौकी भएको, न कुनै इक्विपमेन्ट भएको, न ट्रिटमेन्ट गर्ने बेडहरू नै भएको, मचिसको खोल जस्तो इलेक्सनको अगाडि ठाडो ओपनिङ गरेर हामीले बनायौँ भनेर ठुलो घमण्ड गर्यो, तर त्यसको बिलै तिरेको थिएन। त्यसको परेले अर्काले काम गरेपछि बिल त तिर्नु पऱ्यो नि, नभए कोर्टमा जान्छ, कन्ट्र्याक्टर कोर्टमा गयो भने गभर्मेन्टले डबल तिर्नुपर्छ। हेर्नुहोस् है, अब आज कतिले प्रश्न उठाउनु सक्छ, त्यति बेलाको पवन चामलिङको सरकारले तिरेन भने एसकेएमले चाहिँ किन तिरेको, नतिर्दा हुन्थ्यो त भन्छ। तर हामीले पनि तिरेन भने के हुन्छ भने कन्ट्र्याक्टर कोर्टमा जान्छ, आर्बिट्रेसनमा जान्छ, अनि कोर्टमा गएपछि उनीहरूको क्लेमभन्दा डबल तिर्नुपर्छ गभर्मेन्टले। यो कुरा बुझेको छैन उनीहरूले, उनीहरूको क्लेमभन्दा डबल तिर्नुपर्छ। त्यसो हामीले पनि नतिरेर उनीहरू कोर्टमा गयो भने कोर्टले त गरेको कामको पैसा त तिर्नै भन्छ नि हामीलाई, अहिले तिर्नु, त्यो बेसक एसडिएफले तिरेन, एसडिएफको पालामा भयो, तर अहिले गभर्मेन्ट त गभर्मेन्ट नै हो नि, मान्छे चेन्ज भयो तर सरकार त सरकार हो नि। त्यसैले गर्दाखेरि कोर्टले हामीलाई डबल तिर भन्यो भने त्यति बेला सिक्किमको अवस्था के हुन्छ? यो कुरालाई मध्यनजर राखेर योपालि न्यू एसटिएनएमको पहिल्यै कायम भइसकेको पैसा हामीले फेज वानको 19 करोड 75 लाख रुपियाँ पैसा हामीले बजेटमा राखेर तिर्दैछौँ भने फेज टूको हामीले 25 करोड तिर्दैछौँ। गत वर्ष पनि तिरेको थियौँ हामीले, लास्ट इयर पनि तिरेको थियौँ। र यसरी हामीले पहिलाको सरकारले बोकाको लाइबिलिटिसहरूलाई पनि, ड्युसहरूलाई पनि बिस्तारै बिस्तारै तिर्दै तिर्दै आउँदैछौँ भने आज ती व्यक्तिहरूलाई हामीले पेस गरेको बजेटमाथि नेगेटिभ कमेन्ट गर्ने कुनै अधिकार छैन, किनभने उनीहरूले बिगारेको काम पनि आज हामी सम्हाल्दैछौँ। यति मात्र होइन, हामीले बडो इनोभेटिभ अनि भविष्यमुखी सिक्किमको युवाहरूलाई सम्हाल्ने र एउटा दिशा दिने काममा पनि हामीले धेरै कामहरू सुरु गरेका छौँ। जस्तै त्यसको निम्ति एउटा हो Sikkim Premier League, directly indirectly सरकारको अनि सरकारद्वारा प्रायोजित हाम्रा धेरै इन्स्टिट्युसनहरूको सिएसआर फन्ड अन्यबाट हामीले सिक्किम प्रिमियर लिग एउटा ऐतिहासिक रूपले सिक्किममा सिजन फर्स्ट सम्पन्न गरिसक्यौँ भने मुख्यमन्त्री महोदयले फेरि भन्नुभएको छ कि यो सिक्किम प्रिमियर लिगलाई कन्टिन्यू गरेर हामी यसको सिजन सेकेन्ड पनि झट्टै नै गर्नेछौँ। यसरी नै सिक्किमको हाम्रा डान्स अनि सिङ्गिङ फिल्डमा भविष्य सुधार्न चाहनेहरू धेरै होला हाम्रोमा, तर उनीहरूलाई अहिलेसम्म मौका पाएका थिएनन् भने उहाँहरूलाई डान्स इन्स्टिट्युसन अनि सिङ्गिङ इन्स्टिट्युसनहरूलाई सहायता गर्ने धनराशि योपालि पनि राखेका छौँ भने अब सिक्किममा हुने ग्रान्ड डान्स अनि सिङ्गिङ कम्पिटिसनको लागि 3 करोड पैसा छुट्याइएको छ, जो आउने दिनमा यो कम्पिटिसन सम्पन्न हुनेछ। अनि आशा गर्छौँ यसबाट सिक्किमका धेरै आर्टिस्ट भाइ बहिनीहरूले आफ्नो भविष्य निर्माण गर्नमा मद्दत पाउनेछ। यस कारणले गर्दा भनेका हौँ, यो पालिको बजेट सिधै स्टेक होल्डर्सहरूको बजेट हो, सिधै सिक्किमे जनताको बजेट हो हामीले भनेका हौँ। त्यसरी नै आउँदो जुन जुलाईको महिनामा national level national boxing championship हामीले सिक्किममा ल्याएर आएका छौँ। यो बडो उद्योगको कुरो, बडो ठुलो कुरा हो। यो हामीले नेसनल बक्सिङ च्याम्पियनसिप गान्तोकमा गराउँदैछौँ। यसरी नै गभर्नर्स गोल्ड कप फुटबल टुर्नामेन्टलाई गान्तोकमा हामी कोभिडको कारणले गर्दा गत वर्ष त्योभन्दा अगाडि बन्द भएको थियो, तर अब ग्रान्ड रूपमा Governors Gold Cup football tournament गान्तोकमा अनि Chief Minister Gold Cup tournament football tournament नाम्चीमा यो हाम्रो आयोजना हुनेछ। त्यसको निम्ति पनि धनराशि राखिएको छ। यसको साथसाथै यी गोल्ड कपहरूमा खेल्न तयारी बनाउनको निम्ति हाम्रो सिक्किमको युवाहरूलाई, प्रिमियर लिगमा खेल्नको निम्ति तयारी बनाउन हाम्रो युवाहरूलाई हामीले रुरल स्पोर्ट्स जोरथाङमा गत वर्ष गऱ्यौँ, जसमा चाहिँ तपाईँको अनस्टार, जसमा चाहिँ रेकग्नाइज नभएको हाम्रो गाउँले प्लेयर्सहरूले खेल्ने मौका पाउँछ र यो रुरल स्पोर्ट्स योपालि पनि जोरथाङमा सम्पन्न हुनेछ, जहाँबाट सेलेक्सन भएका प्लेयर्सहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै उनीहरू Governors Gold Cup, Chief Minister Gold Cup, तपाईँको एसपिएल हुँदै हुँदै उहाँहरू इन्डियन लिगहरूमा पनि पुग्नेछन् भन्ने हामीले एउटा रोड म्याप बनाएका छौँ भविष्यको निम्ति। यस्तै प्रकारले पुलिस रिजर्भेसनको अघि उहाँले भनिहाल्नुभयो, सुस्वास्थ्य भवन मुम्बईमा हाम्रो निर्माणाधीन भइरहेको छ। जो कोही पनि बिमारी सँगसँगै आपतमा जाँदाखेरि दिल्लीमा जस्तै मुम्बईमा पनि सस्तो दाममा बस्नको निम्ति त्यो तयारी हुँदैछ भने तपाईँलाई याद छ, अहिले पनि सिक्किमका धेरै बिमारीहरू सिलगढीमा गएर ट्रिटमेन्ट गर्छन्।
यसको धेरैवटा कारण छ। कतिले चाहिँ प्रेफर गर्छ, अब मान्छेको आफ्नो इच्छा हो, हामीले इच्छालाई मार्न सक्दैनौँ। कतिले सिलगढीमा गएर ट्रिटमेन्ट गर्ने प्रेफर गर्छन् भने कतिवटा यहाँ गान्तोकमा चाहँदा चाहँदै पनि उहाँलाई हुनु नसकेको कारणले गर्दा रेफर हुने गर्छ सिलगढीमा, तर उहाँले सिलगढीमा पनि दुःख पाउँछ। यस कारणले गर्दा दिल्लीमा जस्तै बिरामीहरूको एकोमोडेसन अथवा सिक्किम हाउस जस्तो निर्माण गर्ने अनि यहाँबाट सिलगढीमा ट्रिटमेन्ट भएको बिमारीहरूलाई पनि सरकारी आवासमा सरकारी खर्चमा राखेर उहाँहरूको ट्रिटमेन्ट गर्ने सबै बन्दोबस्त भइसकेको छ। यसको निम्ति पनि सरकारले पैसा छुट्याएको छ। यो कुरा म तपाईँलाई अलिकति बताउन चाहन्छु। र आज जुन प्रकारको सोसल मिडियामा वक्तव्य आइरहेको छ कि यो सरकारमा पहिलाको सरकारको तुलनामा भन्दा धेरै डेप्ट अथवा लोन ल्याएको छ, बाँकी ल्याएको छ भन्ने जुन सोसल मिडियामा आज हल्ला फिजाइँदैछ, म पनि सरकारको एक अङ्ग भएको कारणले गर्दा अनि सरकारमा पुगेको पार्टीको प्रवक्ता पनि भएको कारणले गर्दा जिम्मेवारीपूर्वक यहाँलाई भन्न चाहन्छु, पहिलाको सरकारको तुलनामा हामीले कदाचित 4 वर्षमा त्योभन्दा धेरै लोन ल्याएका छैनौँ। 2018-19मा तपाईँको नेसनमा अनि ग्लोबल रूपमा आएको इकोनोमिक स्लो डाउनको कारणले गर्दाखेरि सेन्टर गभर्मेन्टद्वारा नै प्रदान गरिएको केही लोनहरू राज्य सरकारले पक्का ल्याएको हो। तर यति चाहिँ म जिम्मेवारीपूर्वक भन्न चाहन्छु कि आज एसडिएफ पार्टी अनि विपक्षी पार्टीले भनेको जस्तो कानुनलाई तोडेर, सिक्किमलाई बेचेर अनि सिक्किमलाई बन्धकी राखेर पहिलाको सरकारले जस्तो लोन ल्याउने काम यो सरकारले काम गरेको छैन। त्यसको ठिक विपरीत एसडिएफ सरकारले ल्याएको लोनहरू विभिन्न इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसनबाट, मार्केट बोरोइङबाट ल्याएको लोनको इन्ट्रेस्ट अनि प्रिन्सिपल एमाउन्ट चाहिँ यो सरकारले हरेक बजेटमा तिर्दै तिर्दै आइरहेको छ। यो पालिको पनि बजेट बुक हेर्नुभयो भने तपाईँले लगभग 1000 करोड जस्तो, लगभग 1000 करोडभन्दा बेसी पैसा चाहिँ पहिलाको सरकारले ल्याएको लोन अनि पहिलाको सरकारले ल्याएको लोनको इन्ट्रेस्ट हामीले तिर्नमा खर्च गरेका छौँ। अनि पहिलाको सरकारले ल्याएको लोनको यहाँ एमाउन्ट घट्नुको कारण चाहिँ उहाँहरूको प्रिन्सिपल एमाउन्ट हामीले तिरेकोले गर्दा पनि हो, उहाँले ल्याएको इन्ट्रेस्ट हामीले तिरेको कारणले गर्दा पनि हो। र हामीले राज्यको अर्थतन्त्रलाई स्टेबल मात्र होइन तर हामीले प्रोग्रेसिभ अथवा प्रगतिशील राखेका छौँ। आज तपाईँलाई म भन्न चाहन्छु, यो डल्लै डेटा हेर्नु, मेरोमा समय कम्ती छ अहिले, अब लामो बोलेको जस्तो हुनेछ। यो विषयमा तपाईँले क्वेसन गर्ने भयो भने चाहिँ म डेटा बताउने छु, अदरवाइज म यति नै जिम्मेवारीपूर्वक भन्न चाहन्छु, ग्लोबल क्राइसिसको बेला पनि, ग्लोबल पेन्डेमिकको बेला पनि सेन्टरको रेभेन्यू र स्टेटको रेभेन्यू हेर्नुभयो भने स्टेटको रेभेन्यू हामीले स्टेबल राख्न सक्छौँ भनेका छौँ। अनि पेन्डेमिक बिस्तारै बिस्तारै हटेपछि वर्तमानमा हामीले स्टेटको इकोनोमीलाई, स्टेटको रेभेन्यूलाई स्टेबलदेखि हामीले अलिक बढाएर अहिले प्रोग्रेसिभमा हामीले लगेका छौँ। र सरकार संवेदनशील भएर विश्व जस्तै सङ्कटमा गए तापनि तर त्यो आर्थिक सङ्कटमा सिक्किमलाई चाहिँ नपारौँ भन्न खातिर सरकारले फिजुल खर्चहरू काटेर हामीले सरकारको खर्चहरू काटेर पनि हामीले सरकारको सिक्किमको अर्थव्यवस्थालाई सुदृढ बनाउने कोसिस गरिरहेका छौँ। यो कुरामा सरकार सिरियस छ। त्यसै कारणले गर्दा आज अन्य ठाउँको तुलनामा स्टेटको इकोनोमी, मैले अघि नै भनेको जस्तो, स्टेबलदेखि हामी प्रोग्रेसतिर गइरहेका छौँ। र यति नै म भन्न चाहन्छु। र यो विषयमा मैले बोल्दै गएँ भने लामो हुनेछ। तपाईँको केही भन्नु छ भने हामी क्वेसन लिनेछौँ। Thank you, thank you so much.